नेपालका यी सरकारका नेतृत्व गर्नेहरूले आज जुन आँट गर्नुपर्ने हो, तर विडम्बना आज त्यो गरिराखेका छैनन्। आफ्नो स्वार्थ पूरा गर्नको निम्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन भित्र्याउन लागिराखेका छन् र त्यसकारण यो रणनीति चीनलाई घेर्नको निम्ति, चीनलाई हेर्नको निम्ति र चीनको बढ्दो प्रभावलाई नियन्त्रण गर्ने र त्यसको समग्र गतिविधिको त्यसको निरीक्षण गर्ने यो उद्देश्य सहित आज मिलेनियम च्यालेन्ज कर्पोरेसन आज लागू हुँदैछ। र त्यसकारण हामी भन्छौँ सरकारको नेतृत्व गर्ने र विभिन्न तह र तबकामा रहेका व्यक्तित्वहरूलाई हामी अपिल गर्न चाहन्छौँ। आज जुनसुकै पार्टीमा भए तापनि, जुनसुकै तह र तबकामा भए तापनि, तर सबैभन्दा पहिला हाम्रो आफ्नो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अस्मिता र आफ्नो मुलुकको सार्वभौमिकताको रक्षाको निम्ति यो आज हामी सबैको महत्त्वपूर्ण जिम्मेवारी बनेर आएको छ। त्यसकारण हामीले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा यसलाई खारेज गर्नुको अरू कुनै पनि विकल्प छैन। त्यसकारण आउँदो पुस्ताको न्यायको निम्ति पनि हामीले यसलाई खारेज गर्नै पर्छ आदरणीय जनसमुदायहरू, व्यक्तित्वहरू। त्यसकारण हामी अहिले सरकारको नेतृत्व गरिराखेका ती नेकपा, अहिलेको डबल नेकपाका आदरणीय जसले त्यहाँ चाहिँ आवाज उठाइराख्नु भएको छ, उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले यो आवाजलाई निरन्तर अगाडि बढाइराख्नुपर्छ। यो आवाजलाई निरन्तर रूपमा तपाईँहरूले खबरदारी गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईँहरूले आँट र साहसलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने पनि हामी अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। नेपालमा यदि एमसीसी लागू हुने हो भने, लागू भयो भने नेपाल आज अफगानिस्तान, त्यसै गरी सिरिया र इराक बन्ने खतरा बन्दै गइराखेको छ। नेपाल रणभूमि बन्ने छ। त्यसकारण यो मुलुकलाई हामीले रणभूमि बन्न नदिउँ। नेपालको राष्ट्रिय अस्मिता, राष्ट्र क्षेत्रीय अखण्डता र सार्वभौमिकता रक्षाको निम्ति हामी 3 करोड नेपाली जनतालाई हामी अपिल गरौँ, देशभक्तहरू सबैलाई अपिल गरौँ, सबै पार्टीमा भएका देशभक्तहरू, सच्चा राष्ट्रवादीहरूलाई हामी अपिल गरौँ र हामीले भनौँ मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज गरियोस् र मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कुनै पनि हालतमा लागू नगरियोस् र मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको हितमा छैन, नेपाल र नेपाली जनताको हितमा छैन। त्यसकारण यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन लागू हुँदैछ यसलाई हामीले दुत्यारौँ र नेपालको राष्ट्रिय स्वाधीनता र अस्मिताको निम्ति हामी एकताबद्ध भएर आवश्यक पर्यो भने जसरी विभिन्न अन्तर्क्रियाहरू, गोष्ठीहरू, सार्वजनिक सुनवाईहरू, धरनाहरू भएका छन्, आवश्यक पर्यो भने सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्न पनि आँट र साहस गर्नुपर्छ। सबै पार्टीमा भएका देशभक्तहरूलाई गोलबद्ध गर्दै यसको विरुद्धमा राष्ट्रिय स्वाधीनता र राष्ट्रिय क्षेत्रीय अखण्डता र राष्ट्रिय अस्मिताको रक्षाको निम्ति हामीले सबैलाई अपिल गर्न जरुरी छ, आह्वान गर्न जरुरी छ र यो मुलुकलाई साँच्चै बचाउनको निम्ति हामीले त्यसको आँट र साहस गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्न जरुरी छ र त्यसकारण त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्ने सन्दर्भमा सबै देशभक्तहरूलाई हामी गोलबद्ध गर्दै अगाडि बढौँ र त्यसको लागि सबै सच्चा नेपालीहरूलाई हामीले गोलबद्ध गरौँ, चाहे देशभित्र रहेका या देश बाहिर रहेका, विभिन्न बहानामा नेपालभन्दा बाहिर रहेका ती पढ्न जानुभएका या रोजगारीको निम्ति जानुभएका सबैलाई हामीले अपिल गरौँ र देशलाई हामीले बचाउँ। यो हाम्रो इतिहासको ऐतिहासिक आवश्यकता र यो अपरिहार्यता पनि हो। त्यसकारण हामीले यो वास्तविक अपरिहार्यतालाई मध्यनजर गर्दै यो मुलुकलाई हामीले जोगाउनको निम्ति सबैलाई गोलबद्ध गर्दै अगाडि बढौँ। त्यसको निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा र अखिल क्रान्तिकारी यस्ता यो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद लगायत कुनै पनि हस्तक्षेपको विरुद्ध सशक्त ढङ्गले प्रतिकार गर्दै सङ्घर्षमा उत्रिनेछ। यसको आवश्यक पर्यो भने अगुवाई गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्नेछ। त्यसको लागि हामी तयार छौँ र सबै देशभक्तहरू, सबै पार्टीमा रहेका सच्चा देशभक्तहरू, राष्ट्रवादीहरूलाई गोलबद्ध गर्दै अगाडि बढ्न पनि हामी तयार छौँ भन्ने हाम्रो आफ्नो भनाइ राख्दै म यो प्रतिबद्धता सहित मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
खतरा खतरै खतरा छन् जताततै, मेरो आँगन खतरामा छ, जाङ्गे पिल्लर खतरामा छ, मेची खतरामा छ, महाकाली खतरामा छ। सत्य बोल्नु अझ धेरै खतरा छ, मौसम धेरै धेरै खतरनाक छ, आदर्शहरू पनि खतरामै छन्, पहिरो झन झन नजिक आउँदैछ, आँधी हुन्डरी चल्ला जस्तो छ, रात्रि भोजमा खतराहरू छन्, भर्याङ भाँचिने खतराहरू छन्, पुल भत्किने खतरा छ। आफैलाई उल्टो लोप्पा खुवाउँदै सपनाहरू धारे हात लगाउँदै पहिरो झन झन नजिक आउँदैछ। त्यसैले यस बेला खतराको गीत गाउनु झनै खतरापूर्ण छ। हामी शिखरबाट ओर्लिएका थियौँ, सागरबाट उठेका थियौँ, अन्तरिक्षमा वितरण गर्न चाहन्थ्यौँ। हामीलाई डोरीले बाँधेर भजन मण्डली बनाउन खोज्दैछन्। यो भजन गाउने मौसम होइन, यो भजन गाउने मौसम होइन। हामी 10 वर्ष शिखर चढ्यौँ, बीच बीच भर्याङमा सुस्तायौँ, उजाड मनहरूमा रङ्गी चङ्गी फुलबारीमा खेल्दै हामीले दुष्टहरूलाई चढ्याइ गर्यौँ। आज फेरि स्पार्टाकसहरू स्तुति गाउने उपदेश बाँड्दैछन्। त्यसैले यो मौसम खतरापूर्ण छ। आफ्नै रगतलाई चुलेसीमा रेटेर, आफ्नै रगतलाई चुलेसीमा रेटेर बाघको खोरमा पसेका थियौँ हामी। बुवासाहरूसँग पौठेजोरी खेलेका थियौँ। हाम्रो फुलबारीमा उस बेला, हाम्रो फुलबारीमा उस बेला साना नानीहरू थिए, युवा पथिकहरू थिए, गर्भिणी आमाहरू थिए। तर आज फेरि हाम्रो फुलबारीमा जुङ्गा मुठे जिम्वालहरू छन्, सीमा पारीका सेठजीहरू छन्, साम्राज्यवादीका दलालहरू छन्। सिंह नजिकै गर्जिरहेछ, सिंह नजिकै गर्जिरहेछ। म यी सब दृश्य हेरिरहेकी छु। उनीहरू मान सरोवरको यात्रामा छन्। सेठ र सिंहहरू मान सरोवर जाने यो मौसम झनै खतरापूर्ण छ। हामी जन्मेको समय खतरापूर्ण छ। त्यसैले यो खतराका विरुद्ध बोल्नु झन खतरापूर्ण छ। यो खतरा विरुद्ध बोल्नु झन खतरा छ। यो मौसम झनै खतरा छ, यो मौसम झनै खतरा छ। यो खतरा हामीलाई प्रिय छ, यो खतरा हामीलाई प्रिय छ। हामी खतरासँग खेल्न चाहन्छौँ, हामी खतरासँग खेल्न चाहन्छौँ। धन्यवाद।
दास भएनन्। तपाईको नेपाली सभ्यता विश्वको सबभन्दा पहिलो सभ्यता हो। यसलाई संसारका सबै मान्छेले स्वीकारिसके। टर्कीको राष्ट्रपतिले पहिलो मानव सभ्यताको भ्रूण नेपाल हो भनेर भनिसके, लेखिसके। तपाईहरु हेर्नुहोस्, इर्दोगानको उनको किताब पढ्नुहोस्। र इरानको एक्स राष्ट्रपति डाक्टर अहमदीनेजादले पनि नेपाली सभ्यता, हिमालयन सभ्यता, साउथ एसिया र सेन्ट्रल एसियाको सभ्यता मानव सभ्यताको पहिलो भ्रूण हो। र यहीँबाट तपाईको सेन्ट्रल एसिया, तपाईको उज्बेकिस्तान, ताजिकिस्तान हुँदै रुसको साइबेरियाबाट तपाईको चाहिँ मेक्सिको पहिला मानव गएका हुन् र ती मान्छे हाम्रो यहीँका मान्छे हुन्। अहिले अमेरिकनहरू हामीलाई दास बनाउन आउँदैछन्, ती यहाँबाट गएका हुन्। तिनीहरू चाहिँ हाम्रा भाइ छोरा हुन्। यो शब्द त्यसरी नेपाल त्यस्तो देश हो, संसारले सबैले मानेको देश, संसारको सबैभन्दा पुरानो सभ्यता, जम्मा 6वटा 7वटा सभ्यता छन् संसारमा। सांस्कृतिक हिसाबले, धर्मको हिसाबले म मान्दिनँ। जस्तो शिव सभ्यता, रामायण सभ्यता, महाभारत सभ्यता, बुद्ध सभ्यता, बाइबल सभ्यता र मोहम्मडन सभ्यता, ती मध्येमा दुईटा सभ्यता बाहेक सबै सभ्यता नेपालबाट उठेका हुन्। र यस्तो हाम्रो स्वाभिमान भएको देश, हामीलाई कसैको पैसाको जरुरी छैन। हामी 3 करोड नेपाली छौँ। अहिले तपाईँले प्रत्येक नेपालीले 50-50 हजार रुपियाँ उठाउँ, 200 खरब रुपियाँ हुन्छ। 200 खरब रुपियाँबाट 20,000 मेगावाट विद्युत निस्किन्छ। 20,000 मेगावाट विद्युत निस्केपछि प्रत्येक ठाउँमा केबल कार र प्रत्येक ठाउँमा रोपवे बनाउनुहोस्, बाटो पनि बनाउनु जरुरी छैन। संसारको हेभेन हुन्छ यहाँ। अनि अमेरिकन पैसा किन चाहियो? अनि 55 अरबमा हामीले दासता किन बेच्ने? त्यहाँ यो खारेजको भागी छ, अनिवार्य खारेज गर्नुपर्छ। आज एमसीसी कुरा गर्नुहोस् न, तपाईँहरू भन्नुहोस्। अहिले हामीले जस्तो भनौँ, हाम्रो नारायण शर्मा अहिले सभापति हुनुहुन्छ, उहाँ पत्रकार लेखक हुनुहुन्छ, नरेन्द्र जङ पिटर हुनुहुन्छ, भरत गौतमजी हुनुहुन्छ, हामी सबै यहाँ छौँ। तपाईँहरू हुनुहुन्छ। भोलि तपाईँहरूले किताब लेख्नुभयो भने तपाईँको पेटेन्ट राइट अमेरिकाको हुने कि नहुने भन्नुहोस्। हुने भए हामीले एमसीसीलाई मानौँ, हुँदैन भने एमसीसी खारेज गर भनेर नारा लाउनुहोस्। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, खारेज। भारतीय विस्तारवाद अमेरिकन
अत्यन्तै सङ्गीन मोडमा उभिएको छ। एकातिर भारतीय विस्तारवादको लामो समयदेखिको
शोषण, उत्पीडन, दमन हामीले धेरै प्रकारले धेरै समयदेखि खप्दै आइरहेका छौँ भने विश्वस्तरबाट आफूलाई संसारभरको चाहिँ ठुलो दादा ठान्ने अमेरिकाले आफ्ना दारा नङ्ग्राहरू पनि यहाँ एमसीसी मार्फत नेपालमा चाहिँ गाड्न खोजिरहेको छ। यो कुरो बेग्लै हो कि जाने केही नीतिहरू मार्फत, केही नियमहरू मार्फत, आर्थिक सहयोग मार्फत उसले नेपालमा चाहिँ आफ्नो प्रभाव र प्रभुत्व चाहिँ लान्न खोज्दै आइरहेको थियो। तर अहिले कथित एमसीसी नामको जुन एउटा सम्झौता नेपाल सरकारले गरेको छ, त्यो नेपाली राष्ट्रिय हित विपरीत, नेपाली सार्वसत्ता र स्वाधीनता विरुद्ध, असंलग्न परराष्ट्र नीति विरुद्ध र नेपालको एउटा राष्ट्रिय हितको विरुद्धमा चाहिँ त्यो भइरहेको छ। अमेरिकाले यति बेला आफ्ना सैन्य गतिविधिहरू चाहिँ गर्ने एउटा थलोको रूपमा नेपाललाई एउटा उपयुक्त ठानेर ऊ एमसीसीको एउटा विकासको अवधारणामा अगाडि आइरहेको छ। तर उसको अन्तर्यमा उसको चाहिँ एउटा भित्री नियत उद्देश्य चाहिँ के रहेको छ भने यहाँ चाहिँ एमसीसी मार्फत प्रस्तुत भएर उसले नेपालको चाहिँ साधन स्रोतहरू, प्राकृतिक स्रोतहरू, जडीबुटी, खनिज, युरेनियम जे एउटा चाहिँ अमूल्य चाहिँ वस्तुहरू छन्, ती सबै चाहिँ यहाँबाट शोषण दोहन गर्ने अनि त्यसपछि चाहिँ यहाँ त्यो आफ्नो एमसीसी परियोजनाको चाहिँ एउटा सुरक्षार्थ भनेर चाहिँ सेना ल्याएर सैन्य गतिविधि चाहिँ वाच गर्ने अनि त्यसपछि तपाईँको चाहिँ एकातिर चीन, हाम्रो मित्र राष्ट्र चीन विरुद्ध उसले गतिविधिहरू गर्ने र चीनलाई चाहिँ तपाईँको डिस्टर्ब गर्ने, उसलाई डोमिनेट गर्ने, चीनलाई चाहिँ डिभाइड गर्ने र चीनलाई चाहिँ ड्यामेज गर्ने 4T को उद्देश्य लिएर चाहिँ ऊ अहिले यहाँ आइरहेको छ। नेपाललाई एउटा ध्वंस गर्ने, नेपाललाई द्वन्द्वमा फसाउने र चीन लगायत भारत र त्यसपछि चाहिँ पुरा अलि दक्षिण एसियामा जो एउटा साधन स्रोत चाहिँ प्राकृतिक स्रोत छ त्यसको चाहिँ दोहन गर्नको निम्ति ऊ यो उद्देश्यले आइरहेको छ। त्यस कारणले चाहिँ यस्तो खतरनाक सन्धि, एउटा सम्झौता जो भएको छ, यो चाहिँ नेपाली जनताको, नेपाल राष्ट्रको, छिमेकी राष्ट्रको, समग्र एसियाको र अन्ततः विश्वकै चाहिँ एउटा विश्व शान्तिको चाहिँ विरुद्धमा छ। त्यसले गर्दाखेरि यसको विरोध चाहिँ हामीले गरिरहेका छौँ। हामीलाई विडम्बना के छ भने हाम्रो पार्टी अहिले जो दुई तिहाईको चाहिँ सरकार भनेर भनिरहेको छ, एउटा सबल सरकार बनेको छ, तर सबल सरकारले पनि एउटा चाहिँ बाध्यतामा आएर हो वा चाहिँ उनीहरूको दास र दलाल चाहिँ एउटा मानसिकताले हो, उनीहरूले चाहिँ यो राष्ट्रघाती प्रकारको चाहिँ सम्झौता चाहिँ गरिरहेका छन् र यस्तो देशलाई द्वन्द्वमा फसाउने खालको एउटा युद्ध रणनीति, एउटा रणभूमि बनाउने खालको चाहिँ सम्झौतामा चाहिँ लागिरहेका छन्। आज सचेत बुद्धिजीवी देशभक्त नागरिकहरूले चाहिँ यसको विरोध गरिरहेका छन्, तर पनि यो सुनवाई गरिरहेको छैन। पार्टीभित्र यसमा व्यापक छलफल भएको छ। पार्टीले चाहिँ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भने यसलाई स्वीकार्न हुँदैन भनेर स्थायी समितिले चाहिँ एक मतले चाहिँ निर्णय गरेको छ। तर पनि चाहिँ अब पार्टीको मिटिङै नगरेर अब तपाईँको चाहिँ यसलाई हचुवाको भरमा सदनमा लगेर चाहिँ पास गर्ने भन्ने कुराहरू आइरहेका छ। खबरदार, संसदीय व्यवस्थामा वा दलगत प्रणालीमा दलले गरेको निर्णय मात्रै चाहिँ लागू गर्ने अधिकार छ कुनै पनि प्रधानमन्त्रीलाई, कुनै पनि सरकारलाई। त्यसका विरुद्धमा चाहिँ यदि जाने हो भने उनका विरुद्धमा चाहिँ पार्टी मात्रै होइन, आम जनता पनि एउटा उर्लन बाध्य हुनेछन्। त्यसकारण चाहिँ त्यस्तो नगरेर आम जनताबाट चाहिँ एउटा छलफल गरेर सहमति लिएर, पार्टीबाट चाहिँ छलफल गरेर त्यहाँबाट निर्णय गरेर, सदनमा छलफल गरेर त्यहाँबाट निर्णय गरेर यसका चाहिँ राष्ट्रघाती प्रावधानहरू के छन् ती सबैलाई चाहिँ खारेज गरेर यसको चाहिँ निहित उद्देश्य चाहिँ बुझेर अनि त्यस अनुसार मात्रै चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने भोलि देश चाहिँ अब द्वन्द्वमा चाहिँ फस्यो, देश चाहिँ ठुलो एउटा मूल्य चुकाउनु पर्यो भने यसको जिम्मेवार चाहिँ अब वर्तमान सरकार हुनु पर्ने चाहिँ एउटा स्थिति छ। त्यसकारण त्यस्तो नहोस् भनेर चाहिँ हामीले एउटा खबरदारी स्वरूप यो चाहिँ कार्यक्रम गरिरहेका छौँ। यो अहिले हामीले चाहिँ कुनै राजनीतिक पार्टीको चाहिँ तर्फबाट चाहिँ होइन, यहाँ विभिन्न नागरिक समाजको तर्फबाट, जनस्तरबाट चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। यसमा चाहिँ विभिन्न पार्टीहरूको, अब व्यक्तित्वहरूको, विभिन्न सङ्घ सङ्गठनहरूको, संस्थाहरूको अब यो एउटा सहभागिता हुने कुरा, समर्थन हुने कुरा अब यसमा स्वाभाविक छ। त्यसको निम्ति हामी चाहिँ उहाँहरू सबैप्रति आभारी छौँ।
उहाँहरू सबैलाई चाहिँ हामी धन्यवाद चाहिँ दिन चाहन्छौँ। र सँगसँगै के पनि भन्न चाहन्छौँ भने हामी विभिन्न चाहिँ अब विचारद्वारा निर्देशित हौला, हामी विभिन्न पार्टीमा सङ्घ संस्था हौला, हाम्रा आफ्ना मूल्य मान्यता छन्, तर ती मूल्य मान्यता अनुसार र ती आफ्ना विचार सिद्धान्त अनुसार यहाँ चाहिँ अब हामीले एकले अर्कालाई चाहिँ एउटा गाली गलौज गर्ने अथवा चाहिँ अब आलोचना एउटा प्रकारको गर्ने भन्दा पनि यो विषयमा केन्द्रित भएर किन एमसीसी सम्झौता जाने अब एउटा खारेज योग्य छ, किन एमसीसी सम्झौताले जाने के कस्तो प्रकारको जाने अब हामीलाई घात गर्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर चाहिँ यहाँ कुराहरू चाहिँ एउटा विभिन्न विनम्रतापूर्वक एउटा संयमित चाहिँ सन्तुलित रूपमा राखिदिने र एउटा काउन्सिलिङ गर्ने, कन्भिन्स गर्ने, जनतादेखि लिएर नेताहरूलाई चाहिँ कन्भिन्स गर्ने र यो चाहिँ एउटा तर्कमा, यो तथ्यमा, यो एउटा आवश्यकतालाई चाहिँ अब सम्बोधन गर्न नसकेर नगरेर चाहिँ यदि हचुवाको भरमा होइन अब यदि पास गर्न लाग्छ भने त्यस प्रकारका विरुद्धमा हामी आम जनताहरू चाहिँ अब सडकमा उत्रेर जाने त्यसको प्रतिवाद गर्नेछौँ भन्ने यस्तो प्रकारको एउटा खबरदारी गर्ने खालको जाने कुराहरू जाने यहाँहरूले राखिदिनु हुनेछ। यसप्रति जाने अब आफ्नो सङ्गठनको एउटा संस्थाको पार्टीको तर्फबाट जाने अब यहाँहरूले चाहिँ आफ्नो चाहिँ कुरा छोटोमा राखेर हाम्रो यो धरना कार्यक्रमलाई चाहिँ एउटा सफल गरिदिनु हुनेछ भन्ने एउटा विश्वाससहित यहाँहरू सबैलाई फेरि एकपटक चाहिँ स्वागत अभिवादन गर्दै जाने अनुशासित रूपमा शान्तपूर्वक यहाँ बसेर अब केही जाने अब साथीहरूले चाहिँ अब आफ्नो कुराहरू राख्नुहुन्छ, त्यो सुन्ने र अब त्यही अनुसार चाहिँ त्यो कुरालाई चाहिँ बुझ्ने मान्ने र त्यो अनुसार चाहिँ गर्ने काममा चाहिँ हामी सबै लाग्नेछौँ